हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel. So आज चाहिँ अब स्पेसल्ली जो चाहिँ साथीहरू अब पोभो प्लान युज गरिरहनु भएको छ उहाँहरूले चाहिँ अब मोबाइलको इन्स्टलमेन्टहरू अब किस्तामा नतिरिकन चाहिँ अब एकमुष्टमा चाहिँ अब त्यो इक्खाचुमा तिर्छु भन्ने साथीहरूको लागि चाहिँ यो भिडियो तयार पारेको छु। र धेरै साथीहरूले पनि अब मलाई अब मेसेजहरू गर्नुभएको थियो यो इन्स्टलमेन्टमा नतिरिकन चाहिँ यो अब एकमुष्टमा कसरी तिर्ने भिडियो बनाउनुहोस् भनेर चाहिँ अब कमेन्टहरू पनि गर्नुभएको थियो मेरो टिकटकतिर। सो आज चाहिँ मैले यो भिडियो बनाएको छु। यसमा तपाईँको अब हजुरको चाहिँ यो पोभो प्लानमा चेन्ज गरिसकेपछि यो पसलबाट गर्न नमिल्ने भएको कारणले अब यो चाहिँ तपाईँ आफैले नै गर्नुपर्ने हुन्छ। सो त्यसका लागि तपाईँले चाहिने भनेको हजुरले पहिला हजुरलाई यो पोभोको एप्लिकेसन त जसरी पनि चाहियो हजुरलाई। सो अब यो पोभोको एप्लिकेसनमा तपाईँले अब लगइन गरेपछि तपाईँको नर्मली तपाईँको अब स्क्रिनहरू तपाईँको चाहिँ अब यो तरिकामा चाहिँ देखिएको हुन्छ हजुरको। सो तपाईँको चाहिँ यो स्क्रिनमा पोभोको एप्स ओपन गरेपछि यो स्क्रिन देखिएपछि तपाईँको चाहिँ सबसे माथिपट्टि टपमा लेफ्ट साइडमा तपाईँको तिनवटा धर्को जस्तो देखिएको हुन्छ तपाईँको, त्यो मेनु बटन भयो हजुरको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र अनि त्यसमा क्लिक गरेपछि अब तपाईँको यो अर्को पेजमा पुग्नुहुन्छ तपाईँ, केही अब चुज गर्ने अप्सनहरू आउँछ तपाईँको। सो तपाईँले चाहिँ यो 3 नम्बरमा यो खेयाकु जियोक्यो खाकुनिन भनेको छ तपाईँको यो निलो मार्कभित्र। सो तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र अब यसमा क्लिक गरेपछि अब तपाईँको यो पेजमा पुग्न सक्नुहुन्छ हजुरको। यसमा तपाईँ आफ्नो बिलिङहरू कसरी हेर्ने अथवा चाहिँ तपाईँको अब यो कन्ट्र्याक्टहरू जिहोहरू के कस्तो छ त्यो चाहिँ तपाईँले अब हेर्ने ठाउँ भयो तपाईँको यो। र अनि तपाईँको चाहिँ अब यो अहिले तपाईँले क्लिक गर्नुपर्ने ठाउँ भने तपाईँको सेकेन्ड नम्बरको यो गोखेयाकु नायो भन्ने ठाउँमा तपाईँको यो राइट साइडमा तपाईँको यो खाकुनिनको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र अब यसमा क्लिक गरेपछि तपाईँको अब फेरि अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको एयुको होम पेज भयो तपाईँको। र तपाईँको चाहिँ अब यो पेज आउनुभन्दा अगाडि सायद तपाईँले अब यो एयुआइडी त्यो लगइन सुरु भन्ने ठाउँहरू आउन पनि सक्छ तपाईँको। सो अब तपाईँले चाहिँ आफ्नो एयुआइडीहरू हालेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। अब एयुआइडी भन्नाले तपाईँको अब एयुकै फोन नम्बरहरू नै भयो। र त्यसपछि पासवर्डहरू पनि तपाईँले हानेर लगइन गरेपछि तपाईँ यो पेजमा पुग्न सक्नुहुन्छ। र अनि यो पेजमा पुगेपछि तपाईँ अलिक तल तल गएपछि तपाईँको एक ठाउँमा तपाईँले यो गोरियो किस्यु जोहो भन्ने ठाउँ छ तपाईँको, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि तपाईँको चाहिँ अब यो पेज ओपन हुन्छ, जुन चाहिँ तपाईँको यहाँ भनेको छ कि यो बुङ्का चाहिँ खेयाकुनो खाकुनिन अयोबी इक्खा चाहिँ सिसान भनेको छ तपाईँको। यो चाहिँ यानि कि अब तपाईँको इन्स्टलमेन्टहरू के कति बाँकी छ त्यसलाई चाहिँ अब एकमुष्टमा तिर्ने प्रोसेस चाहिँ बल्ल अब तपाईँको यहाँबाट सुरु हुन्छ हजुरको है। र अनि तपाईँले अब यो मैले हजुरको चाहिँ यो जस्तै यो निलो बक्सभित्र तपाईँले मैले चाहिँ मार्क गरिदिएको छु। र अनि त्यो निलो निलो अक्षरमा तपाईँको लिङ्क जस्तो पनि छ तपाईँको, त्यसमा क्लिक गरेपछि तपाईँ बल्ल अब फेरि अर्को पेजमा पुग्न सक्नुहुन्छ। र यसमा तपाईँले आफ्नो फोनको डिटेलहरू चाहिँ देख्न सक्नुहुन्छ, जस्तै तपाईँको फोन कुन हो तपाईँको, र अनि तपाईँले कहिले किन्नुभएको, कति वर्ष किस्तामा किन्नुभएको, मन्थली तपाईँले इन्स्टलमेन्ट कति तिरिरहनु भएको छ, र अनि त अब किस्ता चाहिँ अब तपाईँको अनि कहिले सकिन्छ, र त्यसपछि लास्टमा तपाईँको अब फोनको बाँकी रहेको किस्ता तिर्नुपर्ने किस्ता कति बाँकी छ टोटलमा त्यो पनि देखाइएको छ तपाईँको। र अनि त्यसपछि तपाईँको अलिकति तल आएपछि तपाईँको चाहिँ अब यहाँ यो के भनेको छ भन्दाखेरि यो बुङ्खा चाहिँ ओसिहाराई जाङ्गाकु हो इक्खा चाहिँ ओसिहाराई इतादाकी ताई बाई वा कोचिरा भनेको छ तपाईँको। सो तपाईँ यो कोचिरा भन्ने सानो अक्षरमा तपाईँको निलो निलो अक्षरमा देखिएको छ तपाईँको, हो त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि क्लिक गरेपछि अब तपाईँ अर्को पेजमा पुग्नुहुन्छ है अझ चाहिँ। ओके, अब यो पेजमा आइपुगेपछि तपाईँको यहाँ आइफोन 12, मेरो केसमा चाहिँ तपाईँको यो आइफोन 12 प्रो म्याक्स 128 GB भनेको छ तपाईँको। सो त्योभन्दा अगाडि चाहिँ यो किसुमे भनेको छ तपाईँको, यो तपाईँले यो रेड मार्क एरोनिर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले, यानि कि अब त्यसमा तपाईँले चाहिँ टिक लाउनु पर्ने हुन्छ हजुरले। र अनि त्यसपछि आएर तपाईँको अलिक तल तल जानुपर्ने हुन्छ हजुर चाहिँ। अलिक तल तल गएपछि तपाईँको यहाँ दोइस्ते चुगिनी सुसुमु भनेको छ। यसमा क्लिक गरेर अब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ हजुरले। यसमा क्लिक गरेपछि तपाईँ हजुर चाहिँ अब अर्को पेजमा पुग्नुहुन्छ, जुन चाहिँ यहाँ तपाईँले फेरि आफ्नो हजुरको चाहिँ यो डिटेलहरू देख्न सक्नुहुन्छ अहिलेको फोनको कति बाँकी छ भनेर। अनि यसमा तपाईँको अलिक तल तल गएपछि तपाईँको चाहिँ अब यो मैले यो हजुरको चाहिँ यो निलो मार्क यो बक्सभित्र मैले तपाईँको मार्क गरिदिएको छु, यो कोनो नायो त्यो मस्कुमी भनेको छ हजुरको। अब यसमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँको यो मन्थली यो सरी के भन्छ इन्स्टलमेन्टमा तिर्नुपर्ने पैसा के कति बाँकी थियो त्यो चाहिँ अब सबै एकचोटि एकमुष्टमा तिर्ने प्रोसेस जुन हुन्छ तपाईँको यहाँबाट चाहिँ फिनिस हुन्छ हजुरको। यो कोनो नायो त्यो मस्कुमी भन्ने ठाउँमा क्लिक गर्नुहोस् हजुरले। र यसमा क्लिक गरेपछि तपाईँ फेरि अर्को पेजमा पुग्नुहुन्छ तपाईँले। त्यति बेला सबै अथवा ओके अथवा अब तपाईँ त्यो ओके गरिदिएपछि।
तपाईँको यो बाँकी रहेको फोनको इन्स्टलमेन्टहरू सबै एकैचोटि चाहिँ एकमुष्टमा तपाईँले बिलमा आउँछ। जुन चाहिँ तपाईँले अब जुन महिनामा गर्नुभयो त्यो महिनामा तिर्ने होइन कि तपाईँले मानौँ हजुरले अब यो महिनामा तपाईँले यो प्रोसेस गर्नुभएको छ भने अर्को महिनाको बिलिङमा चाहिँ तपाईँको जोडेर आउँछ, यानि कि तपाईँको मोबाइलको बिल प्लस अनि फोनको किस्ता के कति बाँकी छ त्यो सबै जोडेर आउँछ। सो तपाईँले चाहिँ त यही समय गरेर पनि तिर्न सक्नुहुन्छ, अथवा चाहिँ ब्याङ्कबाट काट्ने गरिरहनु भएको छ भने अथवा क्रेडिट कार्डबाट चाहिँ तिर्ने गरिरहनु भएको छ भने तपाईँको चाहिँ त्यो अटोमेटिक त्यतैबाट नै काट्छ हजुरको। सो तपाईँले चाहिँ अब यो भिडियो हेरेर यसरी नै ट्राई गर्नु तपाईँले। र भिडियो राम्रो लागे प्लिज अब लाइक पनि गरिदिनु होला र अनि मेरो च्यानललाई अब सब्सक्राइब पनि गरिदिनु होला। आजलाई हस् धन्यवाद है त।